गाेरखापत्रमा २०७८ असार २ गते प्रकाशित समसामयिक ज्ञान अन्तर्गतका विषयवस्तुहरू र ज्ञानहरू यहाँलाई जानकारी गराउन गइरहेको छु। यो विभिन्न सरकारी तथा गैर सरकारी जबको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुने गर्दछ। प्रश्न 1 मा रहेको छ, युरोकप 2020 मा कति राष्ट्रको सहभागिता रहेको छ? उत्तर रहेको छ 24 राष्ट्र। प्रश्न 2, मिस युनिभर्स 2020 को उपाधि जित्ने सुन्दरी को हुन्? एन्ड्रिया मेजा, उहाँ चाहिँ मेक्सिको हुनुहुन्छ। प्रश्न नम्बर 3 मा चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित ओस्कार एकाडेमी अवार्ड 93 संस्करणमा सर्वश्रेष्ठ चलचित्र कुन घोषित भयो? नोम्याडल्यान्ड रहेको छ। प्रश्न 4 मा रहेको छ, साइप्रसमा पहिलो महिला सभामुख बन्न सफल राजनीतिज्ञ को हुन्? अनिटा डिमेट्रियो रहेको छ। प्रश्न 5 मा रहेको छ, पत्रकारिता क्षेत्रमा अमेरिकाकै सबैभन्दा सम्मानित मानिने पुलित्जर पुरस्कार 2021 कसलाई प्रदान गरियो? मेघा राजागोपालन भारतीय मूलकी पत्रकार हुनुहुन्छ भने एलिसन किलङ र क्रिस्टो बसेक पनि हुनुहुन्छ। प्रश्न नम्बर 6 मा ललितपुर गोदावरीमा निर्मित अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रको उद्घाटन कहिले भएको थियो? विक्रमसम्म 2078 वैशाख 31 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन भएको थियो। प्रश्न 7 मा गण्डकी प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त हुनुभएको छ? कृष्णचन्द्र नेपाली पोखरेल नियुक्त हुनुभएको छ। उहाँ चाहिँ 2078 जेठ 29 गते गण्डकी प्रदेश सभाबाट दोस्रो मुख्यमन्त्रीको रूपमा चाहिँ नियुक्ति हुनुभएको छ। प्रश्न 8 मा नेपालमा विज्ञापन सङ्घद्वारा विज्ञापन दिवस कहिले मनाइयो? जेठ 30 गते मनाइएको थियो। प्रश्न नम्बर 9 मा शमशेर उपाधि लिने पहिलो व्यक्ति को हुनुहुन्थ्यो? वीर शमशेर हुनुहुन्थ्यो। प्रश्न नम्बर 10 मा कुन सन्धि पश्चात नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको हो? सुगौली सन्धि रहेको छ। प्रश्न 11 मा गौतम बुद्धको नाम छन्क वा छन्दक हो भने घोडाको नाम के भनेको छ? कन्थक रहेको छ। प्रश्न नम्बर 12 मा नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात कहिलेदेखि भएको हो? सन् 1951 देखि रहेको छ। प्रश्न नम्बर 13 मा इन्फ्लेसन भन्नाले के बुझिन्छ? लगातार मूल्यवृद्धि हुँदै जाने क्रम वा अवस्थालाई बुझिने गरिन्छ। प्रश्न नम्बर 14 मा राष्ट्र ब्याङ्कद्वारा विक्रमसम्म 2078 वैशाख 8 मा प्रकाशित प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी प्रतिवेदन अनुसार हाल नेपालमा कुल वैदेशिक लगानी कति रहेको छ? 1 खर्ब 82 अर्ब 91 करोड 96 लाख। प्रतिवेदन अनुसार मुलुकमा हालसम्म 53 मुलुकबाट विदेशी लगानी भित्रिएको छ। प्रश्न नम्बर 15 मा पुँजी बजारको नियमन निकायको रूपमा नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो? विक्रमसम्म 2050 जेठ 25 गते भएको छ। प्रश्न नम्बर 16 मा सन् 1986 मा भुटान आयोगद्वारा पेश गरिएको प्रतिवेदन नाम के हो? हाम्रो साझा भविष्य रहेको छ। प्रश्न नम्बर 7 मा नेपाल विश्व संरक्षण सङ्घ IUCN को सदस्य कहिले भएको हो? सन् 1973 मा भएको हो। प्रश्न 18 मा फाउन्टेन पेनको आविष्कार वाटरम्यानले गरेका हुन् भने हवाईजहाजको आविष्कार कसले गरेका हुन्? ओर्भिल राइट, विल्बर राइट, राइट ब्रदरहरूले गरेका हुन्। 19 मा टाइटानिक नामक समुद्री जहाज कहिले दुर्घटनाग्रस्त भएको थियो? सन् 1912 अप्रिल 14 मा। चितवनको माडीस्थित अयोध्यापुरीमा राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति कहिले स्थापना गरिएको थियो? विक्रमसम्म 2078 वैशाख 8 गते स्थापना भएको हो। प्रश्न नम्बर 21 मा सन् 2022 को शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहाँ हुने भएको छ? बेजिङ, चीनमा। प्रश्न नम्बर 22 मा सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ। प्रश्न नम्बर 23 मा विश्वको सबैभन्दा अग्लो एन्जेल नामक झरना कहाँ रहेको छ? दक्षिण अमेरिकाको भेनेजुएलामा रहेको छ। प्रश्न नम्बर 24 मा विश्वको सबैभन्दा गहिरो सागर कुन रहेको छ? उत्तर क्यारिबियन सागर रहेको छ। प्रश्न नम्बर 25 मा विक्रमसम्म 2078 वैशाखमा सम्पन्न नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा राष्ट्रिय फिचर फिल्मको अवार्ड कुन चलचित्रले जित्यो? आमा खान्डो। प्रश्न नम्बर 26 मा मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? लिबिया। प्रश्न नम्बर 27 मा टाई लगाउने चलन कुन देशबाट सुरु भएको हो? फ्रान्सबाट। प्रश्न नम्बर 28 मा सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ? मन्त्री परिषद। प्रश्न नम्बर 29 मा सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? स्विडेन। प्रश्न नम्बर 30 मा राजधानीमा आयोजित सबै नवौं नेपाल अफ्रिका फिल्म फेस्टिभल 2021 मा उत्कृष्ट वृत्तचित्रको उपाधि कुन चलचित्रले जित्यो? सहायक श्रीमानको हस्बेन्डले जितेको छ। यहाँ गाेरखापत्रमा प्रकाशित ज्ञानहरूलाई चाहिँ मैले यहाँ तपाईँहरूसँग भिडियो बनाएर सेयर गरेको छु जस्ताको तस्तै, र मन परेमा लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।